सेटिङ गर्ने काम यति बेला तीव्र गतिमा भइराखेको रहेछ। दर्शकहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
के फाइदा भन्दाखेरि तपाईँको शारीरिक रूपमा पनि हो।
तरिकाबाट लागिराख्नु भएको छ यहाँ तपाईँले। हो बोलेर हुँदैन,
आउनुहोस् है काम गर्नुलाई, देशको विकास गर्नु छ भने डल र मुटु ल्याउनुहोस्।
बोलेर हुँदैन। ओहो,
तपाईँको चाहिँ हस्तान्तरण गर्यो नि त नगरपालिकाले। त्यस्तै पो खोजेको रहेछ क्या साथीहरूले त जहिले तहिले क्या, आनन्दले है, आनन्द। पैसा पनि फेरि त्यो नगरपालिका त्यत्रो।
होइन, यो संयोग मात्र हो, जुधेको मात्र हो त्यो।
संयोग मात्रै भएको हो।
अहिले कतिवटाले जितेर जानुभयो होइन। अब हाम्रो ड्रेन कस्तो अवस्थामा थियो सबैले देख्नै भएको हो। पानी कति यसरी नै आउँथ्यो। त्यो चाहिँ किन आएको भने यहाँ जति पनि आउनुभएको श्रमदाताहरूले पनि देख्नुभयो, भगवान्ले पनि देखाइदिनु भएको होला क्या, यो ठाउँमा यस्तो भएको छ अहिलेसम्म भनेर देखाइ।
ओहो,
त्यहाँदेखि त पानी पनि आएको छैन।
आएको छैन।
धेरै खुसी छौँ होइन।
फाइनल।
तपाईँ चाहिँ जहीँ पनि विकास हुँदो रहेछ गर्दाखेरि होइन। हिजोको तपाईँ चाहिँ नेताहरूले तपाईँ चाहिँ विकास गरेको भए हुन्थ्यो रहेछ नि त होइन। हाम्रो के अरे धरानको श्रम महागुरु, हाम्रो यतिखेरको धरान उपमहानगरपालिकाको नगर प्रमुख मात्रै हो त विकास गर्ने रहेछ त होइन। तपाईँको चाहिँ 32 वर्ष तपाईँ पार्टीले चलाउनु भएको थियो, खै त विकास होइन, हुन्थ्यो रहेछ नि त विकास त।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला म यो नारायण पथमा आइपुगेको छु र नारायण पथलाई छिटोभन्दा छिटो निर्माण गर्नको लागि एकदमै धेरै लागि परिराख्नु भएको छ। यहाँ तपाईँहरूले जाली देख्न सक्नुहुन्छ। अघि पनि तपाईँहरूको माझमा एउटा अपडेट दिएर म यहाँबाट बाहिरिएको थिएँ भनेदेखि अहिले पुनः फेरि साथीहरू म आइसकेको छु। यहाँ अघि भने चाहिँ सोलिङ गर्ने काम धमाधम भइराखेको थियो भने अहिले चाहिँ ओहो ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, सोलिङ गरेर पनि यति बेला धमाधम फर्म सेटिङ गर्ने काम यति बेला तीव्र गतिमा भइराखेको रहेछ। दर्शकहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल श्रमदानदेखि साथीहरू सबैजना यति बेला उहाँहरू पनि यति बेला आइपुग्नु भएको छ श्रमदान स्थलबाट चाहिँ नारायण पथमा। हरेक समय तपाईँको धराने जनताहरू चाहिँ नि एहे मोबिलले गर्दाखेरि अलिक चिप्लो पनि भएछ। ल एहे ल अघि भने चाहिँ यहाँ सोलिङ गर्दै गरेको त्यो दृश्य तपाईँहरूको माझमा हामीले चाहिँ देखाएका थियौँ भनेदेखि अहिले भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सोलिङ गरेर पनि उहाँहरूले धमाधम यो फर्म सेटिङ गर्ने काम तीव्र गतिमा गरिराख्नु भएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू यति बेला देख्न सक्नुहुन्छ। सर नमस्कार, बिहानैदेखि हुनुहुन्छ यहाँ?
अघि बिहानैदेखि हो।
बिहानैदेखि नै यहीँ हुनुहुन्थ्यो कि अथवा उहाँ उता जानुभयो है?
यहीँ हो सर, म उता गइनँ आज। हजुर,
तपाईँको घर चाहिँ?
मेरो 15मा।
ए 15बाट, यहाँको स्थानीय होइन?
होइन सर,
ओहो, हजुरको शुभ नाम?
मेरो सोनाम शेर्पा।
बिहानैदेखि लागिराख्नु भएको छ होइन?
हजुर,
काम त व्यापक गर्नुभएछ नि त,
व्यापक हुँदैछ सर,
व्यापक। अघि आउँदाखेरि सोलिङ गर्दै हुनुहुन्थ्यो होइन?
सोलिङ मात्रै हुने थियो।
अहिले आउँदाखेरि सोलिङ गरेर पनि काठ पनि के अरे यो फर्मा सेटिङ पनि लगभग अन्तिम चरणमा पुर्याइसक्नु भएको छ त होइन?
अब सेटिङ जाली राखेर। हजुर हजुर हजुर
अनि जाली लगाएर ओहो, यो कस्तो खालको अभियान आयो क्या धरानमा, म छक्कै पर्छु तपाईँहरू यसरी जुट्नु भएको छ होइन?
हजुर, यो धेरै राम्रो सर, धेरै राम्रो हुँदैछ यो काम पनि हुँदैछ।
हजुर हजुर, के कुराले यति धेरै तपाईँहरूलाई काम गरौँ जोड्यौँ भन्ने लाग्छ कि खास चाहिँ त्यो अचुक के हो खास चाहिँ त्यो?
यो चाहिँ अब हाम्रो मेयर साहबको भिजन पनि होला होइन। अनि यता अब के छ भन्दा यहाँ आउँदाखेरि फाइदा छ क्या धेरै कुरा।
हजुर
अब के फाइदा भन्दाखेरि तपाईँको शारीरिक रूपमा पनि हो, काम पनि हुने।
हजुर हजुर
त्यसपछि अब यो पनि सधैँभरि पनि होइन, अब शनिबारको एक दिन त हो आउने होइन।
हजुर हजुर
स्वास्थ्यलाई पनि अलिकति राम्रो हुने, अनि तपाईँको साथीभाइहरूसँग पनि चिनजान हुने।
हजुर। ओहो।
घरमा बसेर पनि यसो मोबाइल हेर्ने, टिभी हेर्ने, बस्ने होइन, अर्काको कुरा काट्ने बस्ने। अब यहाँ आयो भनेदेखि चाहिँ त्यो छ क्या फाइदाहरू चाहिँ बन्द हुन्छ।
ती कुराहरू सबै बन्द हुन्छन्, त्यो चान्सै हुँदैन होला होइन?
अब यहाँ आयो भने चान्सै हुँदैन। हजुर सर,
ओहो, भनेपछि धेरै फाइदा छन्
धेरै फाइदा छ यहाँ। साथीभाइहरू, हजुर, साथीभाइहरूसँग भेटघाट हुने, नयाँ पनि चिनजान पनि हुने, स्वास्थ्य पनि राम्रो हुने, अनि अर्को काम पनि हुने, त्यही भएर
यो अभियानमा जोडिने, यो काम गर्ने। हजुर। उसो भए अहिलेसम्म धेरै साथीभाइहरूसँग तपाईँको चिनजान भइसक्यो यहाँ।
धेरै चिनजान हुन्छ। यहाँ जति श्रमदाताहरू आउनुहुन्छ उहाँहरूसँग धेरैसँग हाम्रो चिनजान भइहाल्छ।
त्यो आत्मीयता चाहिँ कस्तो हुन्छ तपाईँहरूको खास बिचमा?
एकदम राम्रो,
जसरी त्यो हाट बजारमा भेटेको जस्तो हुन्छ कि अथवा यहाँ भेटेको चाहिँ अलिक फरक हुन्छ?
एकदम फरक खालको हुन्छ। जहाँ देखिँदा पनि यसो चिनेको, अब ए सर के छ भने हाई हेलो भइराख्ने होइन, त्यस्तो अब झै झगडा गर्ने यताउता हुँदैन, अब रमाइलो हुन्छ।
यो तपाईँहरूको मनमुटाव कहिले काहीँ त हुन्छ नि त काम गर्दै जाँदाखेरि, त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन सर त्यस्तो यहाँ हुँदैन, हुँदैन यहाँ त्यस्तो कहिले हुँदैन,
त्यो कहिल्यै हुँदैन।
हुँदैन। यहाँ चाहिँ अब मन खुसीले आएर गर्ने हो होइन। अब इच्छा लाग्छ भने गर्ने, इच्छा लाग्ने हेर्ने पनि, यसो सानो कुरो मरिन्जेल गर्नुपर्छ भन्ने पनि छैन,
ए भनेपछि यति नै गर्नुपर्छ भन्ने नि छैन।
भन्ने पनि छैन।
तैँले थोर गरिस्, मैले चाहिँ धेर गरेँ भन्ने पनि हुँदैन।
धेर गरे भन्ने हुँदैन। आफ्नो जति सकिन्छ त्यो अब इच्छा अनुसार गर्ने हो।
सकिन्छ है। भइसके चाहिँ यहाँ आइसके चाहिँ केही दिएरै जाउँ भन्ने हुन्छ भनेर भन्छन् कतिले त होइन?
हो, मलाई पनि त्यस्तै लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन है?
हजुर, त्यही लागेर नै
त्यत्तिकै बसेर जानुभन्दा केही दिएरै जाउँ।
केही न केही चाहिँ अब गरेरै जानु पर्यो। अब बसिराख्नुभन्दा सबै गरिराखेको हुँदाखेरि होइन, बसिराख्यो भने त अब अलिक नराम्रो पनि हुन्छ, नराम्रो लाग्छ आफूलाई। त्यही भएर केही न केही चाहिँ काम तपाईँको अब यसो पानी मात्रै दिने सघाए पनि भयो, एउटा केही ढुङ्गा उचाल्नु सघाए पनि भयो,
हजुर। ओहो ओहो,
त्यही छ सर, रमाइलो हुन्छ।
गजबको कुरा। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् सर।
धरान 15बाट हुनुहुन्छ उहाँ। बडो गजबको कुरा लाग्यो उहाँ को कुरा सुनिसकेपछि। त्यही कारणले सायद होला यति धेरै दिनका दिन यी अभियानहरूमा चाहिँ नि धरान बनाउने अभियानहरूमा जनताहरू जोडिएका कारण चाहिँ त्यही नै, किनभने यहाँनिर एउटा फगत विकास मात्रै हुँदैन, यो स्वास्थ्यसँग जोडिएको कुराहरू छन्, एउटा समाजसँग जोडिएको कुराहरू छन् होइन, समाजलाई चाहिँ नि चिनजानका कुराहरू छन् होइन, आत्मीयताका कुराहरू छन् होइन, धेरै कुरा छ भन्ने खालको कुरा गर्नुभयो दर्शकबिन। हामी यो बाटो, यो प्लस बाटो यहाँ छ भनेदेखि मेलो बढेर निकै अगाडि गइसकेको छ। अब चाहिँ मलाई लाग्छ नारायणवासीको लागि खुसीको दिन निकै नै नजिक आएको छ, छुट्टिएको छ भन्ने मलाई लाग्छ दर्शकबिन। बिहानैदेखि यहाँ एक ग्रुप एक टोली काम गरिराख्नु भएको थियो निस्वार्थ भावनाले। ल सम्पूर्ण दर्शकबिन नमस्ते, लाग्ने भएको?
यता लाउनु नि। नमस्ते।
नमस्ते, यता पनि लाउने हो होइन? तपाईँको नाम चाहिँ
सुमिरा साम्पाङ राई, माथि 16 नम्बरदेखि।
कहाँबाट? 16देखि?
हजुर।
16देखि 10मा चाहिँ किन झर्नु भयो?
अब केही अब विकास गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ झरेको,
ए विकासमा मैले पनि केही एउटा इँटा दिउँ, एउटा इँटा थपौँ भनेर आउनुभएको।
गर्नुपर्छ भन्ने। हजुर।
थपिए त
थप्यो जस अब सुरुदेखि नै आएको आएकै छु, थपेकै त भन्नु पर्ला नि। जस अब हुन त म एकजना आउँदा खासै त्यस्तो केही पनि हुने त छैन। अरू अब उनीहरूको बाहिरको सोचाइहरू भन्दा चाहिँ
हुन्छ नि, तपाईँ एकजना आउनुहुन्छ, फेरि अर्को एकजना आउनुहुन्छ होइन, यसरी नै त धेरै भएका होलान् नि त होइन
हजुर।
है? भनेपछि ठ्याक्कै भन्दाखेरि यो अभियानले चाहिँ तान्छ कि होइन, अथवा मेयर साहबको चाहिँ भिजनले तान्छ कि, खास चाहिँ के हो यो?
हजुर।
खास चाहिँ तपाईँहरू यति धेरै मरिहत्ते गरेर लाग्नुहुन्छ।
अब मेयर साहबको भिजन पनि हो एउटा, त्यसले पनि तान्छ भिजन, मेयर साहबको भिजनले पनि तान्छ। र जे होस् अब खोइ के भन्नु, मलाई त आउँदैन।
जे होस् यी कामहरूले, अभियानहरूले, मेयर साहबको भिजनहरूले तान्छन् है, सकारात्मक हिसाबले।
हजुर। हजुर हजुर। हजुर हो।
त्यही भएर त आज बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ।
हजुर। हजुर हजुर।
यहाँ दिएर केही जाउँ भन्ने नै लाग्छ होला होइन?
हजुर।
अब लाग्नु हुने कि बेला भएको छैन? घर भइसक्यो?
भइसक्यो। हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यति बेला यहाँ पनि हुनुहुन्छ। हजुरको नाम?
नमस्ते, मेरो नाम अनिसा साम्पाङ राई।
अनिसा साम्पाङ।
हजुर।
यो साम्पाङले साम्पाङलाई सघाउनुपर्छ भनेर आउनुहुन्छ कि देश विकास गर्नको लागि हामी नै उठ्नुपर्छ भनेर आउनुहुन्छ खास चाहिँ?
हजुर, त्यही हो। अब साम्पाङले गरेर त होइन, अब देशकै लागि भनौँ न, अब त्यही हो।
हजुर हजुर
हजुर।
हजुर हजुर। कस्तो लाग्छ त यहाँ आएर यसरी जुट्दाखेरि, आफूले आफूलाई चाहिँ श्रममा जुटाउँदाखेरि चाहिँ?
हजुर, खुसी, अब खुसी पनि लाग्छ अनि सबैजना भेटघाट हुन्छ, त्यसैमा अब रमाइलो, अब बोलचाल हुन्छ, धेरै अब चिनजान हुन्छ भनौँ न।
हजुर। हजुर।
हजुर।
बिहानैदेखि काम गर्नुभयो?
हजुर, हामी त यहाँ त अहिले त घर फर्किँदै गर्दा आएको हो, पर गएको थियौँ खोला।
ए पर जानुभएको थियो है?
हजुर। हजुर।
यहाँ पनि एकचोटि आउन मन लाग्यो, हेर्नुहोस् त।
हजुर हजुर, यहाँ हुनुहुन्थ्यो हाम्रो भेना भनौँ न, अघि चाहिँ दिदी हो, भेना हुनुहुन्थ्यो यहाँ चाहिँ। अनि हामी चाहिँ उता 5जना गएको थियौँ, यहाँ चाहिँ एकजना बस्नुभएको थियो, त्यही भएर आएको, हेर्दै कति भएछ भनेर हेर्नुको लागि।
ए ल हेर्नुहोस् त, तपाईँहरू यसरी लागिराख्नु भएको छ, हामीले केही गर्न सक्यौँ भन्ने लाग्छ कि लाग्दैन?
हजुर, लाग्नु त लागिहाल्छ अब।
लाग्छ है।
हजुर, अरू बेला चाहिँ भ्याइँदैन, यही शनिबार पारेर।
हुन्छ, हस्, thank you so much है त।
हजुर, हुन्छ।
दर्शकवृन्द, यति बेला हामी यो नारायण पथमा छौँ दर्शक महानुभावहरू यति बेला, र यो नारायण पथमा ढलाइको लागि चाहिँ नि भोलिको लागि ढलाइको लागि चाहिँ यस्तो तयारी भइराखेको छ, यस्तो गजबको तयारी भइराखेको छ। तल एउटा ग्रुपले काम पनि गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ त्यो पनि म देखाउने छु अब केही छिन पछाडि। यति बेला यो प्राइभेट सेक्टरमा जस्तै यो प्लाइवुडलाई चाहिँ यसरी मोबिल लगाउने कामहरू यति बेला भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। र साबुन फ्याक्ट्रीदेखि काम गरेर यति बेला श्रमदाताहरू यहाँ आइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भने ओहो, यहाँ त यस्तो बाक्लो बाक्लो जाली लाउनु भएको छ यहाँ दर्शकमा। ल हिजो
नमस्ते।
ल ए फर्किनु भयो अब
हजुर, हामी त फर्किएको।
उता साबुन फ्याक्ट्रीदेखि फर्किनु भएको।
हजुर,
अच्छा, कति काम भयो उता?
त्यो म यति भनेर त्यो नाप्ने चाहिँ जान्दिनँ।
जस लगभग काम भयो भन्ने लाग्छ कि धेरै भयो है?
काम चाहिँ डह्रै भयो। हजुर, बिहान समथिङ 7, 7:30, 8 बजीदेखि सुरु हो कि कति बजीदेखि हो, हामी चाहिँ 9 बजी पुगेको थियो।
हजुर।
काम चाहिँ दह्रो भयो, ढुङ्गा टिप्यो मजाले, खानासाना खायो, नाचगान नाच्यो, रमाइलो गरियो अनि आयो।
है,
अनि अरू त अब के भन्नु।
यो अभियानमा गएर कामै मात्रै गधाले जस्तो गर्नुपर्छ भन्ने हुँदैन होला है?
नै, त्यो हुँदैन, त्यो कहिले पनि नाच्ने, रमाइलो गर्ने, काम गर्ने, नाच्दैछ एकछिन रेस्टमा नाच्ने, रमाइलो, त्यही भएर काम गरेको जस्तो नि हुँदैन।
यही नारायण पथको लागि अब ढुङ्गा चाहिन्छ ल, तपाईँहरूले आज कलेक्सन गर्नुभयो, थुप्रै ढुङ्गा कलेक्सन गर्नुभयो,
हजुर, यहाँको लागि यहाँको धेरै ढुङ्गा त धेरै यहाँ पनि चाहिन्छ। अब कुनै ठाउँमा पनि भत्किगयो, कुनै ठाउँमा अब त्यो कहाँ कहाँ भत्किन्छ, त्यति बेला चाहिँ त्यो त्यहीको लागि चाहिँ ढुङ्गा चाहिँ हामीले टिपेर रेडी गरेको हो त्यो चाहिँ।
अरू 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 ठाउँमा पनि चाहिन्छ। ए ल गजब, thank you सो मच, धेरै धेरै धन्यवाद।
हजुर।
हजुरको नाम?
हस्, मेरो आस्था राई हो। अस्ति पनि मैले यहाँ बोलेको थियो। हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
धरान 15 निवासी हुनुहुन्छ। साथीहरू, यति बेला उहाँहरू आइराख्नु भएको छ। उहाँहरू चाहिँ ढुङ्गा टिप्नेमा जानुभएको थियो। यहाँ निश्चित श्रमदाताहरू मात्रै बस्नुभएको थियो र यहाँ काम भएको जुन चाहिँ दृश्य यति बेला मैले तपाईँहरूको माझमा देखाउँदैछु, यो निकै गजबको काम भएको छ। तपाईँहरू धरानमा हुनुहुन्न, अन्य ठाउँमा हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भने यसरी काम भएको छ, हेर्नुहोस् है। हर्क साम्पाङको अभियान केही होइन, श्रमदाताहरू चाहिँ हाहाउ मात्रै गर्छन् होइन। यो चाहिँ मेरो हर्क साम्पाङले आफू लोकप्रियता हुनको लागि चाहिँ नि गरेको काम हो मात्रै भनेर भनिराखेका हुन्छ नि होइन। कतिपय मान्छेले चाहिँ स्थलगत रूपमा आएर नहेर्दाखेरि त्यो अभिव्यक्ति हामीले पक्कै पनि इभन मै पनि दिन्छु होला होइन।
तर फिल्डमा हामीले देखाइरहेका छौँ है, फिल्डमा देखाइरहेको छौँ कति काम हुँदैछ, कस्तो काम हुँदैछ, कामको प्रगति विवरण कस्तो छ भन्ने विषयमा चाहिँ तपाईँको ल हेर्नुहोस् त, यहाँको स्थानीय हुनुहुन्छ, स्थानीयले यति बेला यो माटोलाई चाहिँ फिलिङ गर्ने काम, यो खाल्डोमा फिलिङ गर्ने काम यति बेला भइरहेको छ। दर्शक तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबैजना यसरी आफ्नो तौर तरिकाबाट लागिराख्नु भएको छ। यहाँ तपाईँले ल सबैजना हेर्नुहोस् है यहाँ। ल यसरी यो ठाउँ ठाउँमा राखेका माटोहरूलाई चाहिँ नि यो खाल्डो भर्ने काम यसै बेला सबैजनाले तल पनि गरिराख्नु भएको दृश्य यति बेला मैले देखिरहेको छु। अब भने त यहाँ यता त अब यस्तो मजबुत भइसकेको छ कि यति मजबुत भइसकेको छ। ल हेर्नुहोस् त मानव, यो बाटोको त कुरै नगरौँ। ल
काम
ल डोजरले नै लाउनु पर्छ होला दाजु यहाँ त।
है। डोजर अब आउनेलाई डोजर माथि केन्द्रित छ,
अब आफ्नोमा आफैले हाल्ने गरे क्या,
हो
त्यो भएको हुँदा अब अहिले अब चाहिँ अब मान्छेले नै पुर्दै हुन्छ।
हो हो, हुन त यसो बेल्चा चलाउँदाखेरि एक्सर्साइज पनि हुने होइन, काम गरे जस्तो पनि हुने होइन, पसिना पनि आउँछ होइन।
हजुर, हो नि, हो नि, पसिना आउँछ, मेन पसिनाको लागि पनि यो चाहिँ यो ठिक छ।
ल यति बेला उहाँकै घर अगाडि ठ्याक्कै यो खाल्डो जुन छ, यो खाल्डोलाई चाहिँ उहाँ आफैले चाहिँ पुर्ने काम धमाधम गरिराख्नु भएको छ।
उहाँको आफ्नो
सबैजनाले उहाँहरूको आफ्नै घर अगाडि होइन, ए आफ्नो घर अगाडि चाहिँ यसरी, घर अगाडि चाहिँ यसरी उहाँहरूले त्यो खाल्डोलाई पुर्ने काम यति बेला गरिराख्नु भएको छ।
आफ्नै घर अगाडि, दिदीको आफ्नै घर।
दर्शक पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अत्यन्तै यो मजबुत ड्रेन निर्माण भएको छ। ल है ल, आहा, ल हेर्नुहोस् है, आम्मामा, ल तपाईँको चाहिँ खतरा रहेछ नि।
यो तरिकाले काम गरेपछि चाहिँ देश बन्छ के। केही छैन यति।
तपाईँ त अब युवक पनि होइन, युवक पनि होइन, तपाईँको मुटु कतिको ढुकढुकी गरिरहेछ कोनि,
हजुर हजुर, म त खोइ मेरो त ढुकढुक त गरेको छैन अहिले।
काम त दरै गरिराख्नु भएको छ। ल हेर्नुहोस् त यहाँ है
अनि अघि पनि त ढुङ्गा टिपेर आयौँ,
ढुङ्गा टिप्न जानुभयो।
गएँ नि ढुङ्गा टिपेर आएँ। अब यहाँ दिदीले गर्नु हुँदै थियो, लु छोड्नुहोस् भनेर म पनि साथी दिँदैन, म पनि लागेको। यसरी गर्नुपर्छ, यसो गरेर होइन त।
हजुर हो हो, बोलेर हुँदैन,
यी आउनुहोस् है काम गर्नुलाई, देशको विकास गर्नु छ भने डर र मुटु ल्याउनुहोस्, अनि मात्र हुन्छ होइन त।
बोलेर हुँदैन। ओहो ल हेर्नुहोस् हाम्रो तपाईँको नाम?
मेरो नाम चाहिँ जोसिका तामाङ हो।
जसिका तामाङ।
हजुर हजुर हजुर, जोसिका।
जोसिका, जोसिला, तपाईँ खास जोसिला पनि हुनुहुन्छ, जोस यस्तो जोसिलो हुनुहुन्छ तपाईँ होइन।
हजुर
तपाईँको जोस त यति हुन्छ नि अब होइन। अस्ति नै त्यो बोराहरू बोकेको हेर्दा, तपाईँ त्यो खटेको हेर्दाखेरि नाम पनि त्यस्तै, काम पनि तपाईँको त्यस्तै।
हजुर, त्यो भनेको जब कि मान्छेलाई इच्छाबाट नै काम गर्छु भनेर मनबाटै गरेपछि नि यो काम केही जस्तो लाग्दैन क्या।
हजुर हजुर
सिमन्टीको बोरा बोक्नु होइन केही जस्तो लाग्दैन क्या।
हजुर, हो हो
आफ्नो मनबाटै गर्छु भनेपछि त गर्ने हो नि।
हो
अब म अघि ढुङ्गा, अब म घरमा बसेको भए म घरको घरै हुन्थेँ, म त्यहाँ जानु पाउँथेँ त।
हो हो
त्यो मेरो मन थियो र त म त्यहाँ गएर ढुङ्गा टिप्नु सघाएँ त साथीभाइहरूलाई होइन।
हो हो हो
यहाँ आउनुभयो उहाँको साथीभाइहरू, अनि म यहाँबाट गएँ, अनि त्यो हो नि त।
हो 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 हो,
सघाउ पगाउ भयो भने त मेलो सर्छ त।
सर्छ,
अनि घरमा बसेर त कहाँ मेलो सर्छ त, सर्दैन त।
सर्दैन।
तर गर्नु सक्नेहरू चाहिँ जानुपर्छ, गर्नुपर्छ है।
हो हो, अवश्य अवश्य।
म चाहिँ त्यो भन्छु है। यसरी अब यहाँ होइन जोस जाँगरै गरेर चाहिँ काम भनेको चाहिँ गर्नुपर्छ।
जोसिका नाम अनुसारको काम उहाँले पक्कै पनि गर्नुहुन्छ, थाहा छ मलाई होइन।
हजुर होइन होइन गर्नुपर्छ। मेयर साहबसँग अहिले सघाएर आएको हो म त, ढुङ्गा बोकेर होइन, ट्र्याक्टरमा ट्रकमा हालेर ल्याइयो यसरी।
हो हो हो, खतरा खतरा हुनुहुन्छ है दर्शक महानुभाव। यति बेला यति बेला
तर मनपर्छ सघाउँछु भनेर होइन।
पर्छ
अनि एउटा मान्छेको इच्छा पनि हो, इच्छा हुनुपर्छ।
हो हो हो,
अनि म चाहिँ त्यो भन्छु है।
ल,
यस्तै त छ।
जोसिका तामाङ हुनुहुन्छ उहाँ, नाम जस्तै काम गर्न सक्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ है उहाँ। ल हो, यति बेला यो खाल्डोमा रहेको जति पनि छ यो माटोलाई चाहिँ यति बेला उहाँहरू आफैले अहिले एक्सर्साइजको रूपमा पनि प्रयोग गरेर चाहिँ नि काम गरिराख्नु भएको छ। साथीहरू, अहिले यो निकै चर्चा परिचर्चा पनि छ यो नारायण पथको।
नेताहरूले के गरेछ अरे भनेदेखि है, एउटा खाडल पनि खनेछ अरे भनेर चाहिँ बजेट निकासा गरेछ अरे क्या, ठुलो पोखरी खन्यो भनेर। अनि त्यहाँबाट अर्को जाँदा त पोखरी खने खने त पोखरी त छैन। अनि त्यहाँबाट त्यो के गरेछ अरे, त्यसले चाहिँ अब यसले पोखरी नखनिकन कागज मिलाएर पैसा खाने हे भनेर चाहिँ अर्कोको पालो के गरेछ अरे थाहा छ? यसो भए मैले पोखरी पुरे भनेर खान मिल्छ होला नि भनेर पोखरी पुरे भनेर कागज बनाएछ अरे, अनि खाएछ अरे क्या। अनि अब अनुगमन आउँदा त हेर्छ त के छ र, पोखरी पुरेको देखिन्छ होइन, छैन पोखरी भनेपछि पुरेछ भनेर लागे जस्तै। अब यस्ता काइते किर्ते गरेर दुनियाँ नौटङ्की गरेर दुनियाँ गरेर खानेहरू उनीहरू त्यो तरिकाले खाने मान्छे हो। अब हामीहरूले चाहिँ जनश्रमदान गऱ्यौँ, यति लाखको जनताले गरेर चाहिँ हामीले नगरको चाहिँ विकासमा हामीले सहभागी बन्यौँ भनेर एउटा दस्तावेजीकरण, एउटा साधारण एउटा लेखा अभिलेख राख्नका लागि गरेको कुरालाई उनीहरूले पुरा तपाईँको चाहिँ नि ताण्डव देखायो। तर त्यो ताण्डव उहाँहरूको चलेन र त्यो तपाईँको चाहिँ नि नचल्ने एक प्रकारको गीत जस्तै भएर गयो। त्यस कारणले गर्दाखेरि कुनै यसमा अन्यर्थ लिनुपर्छ जस्तो लाग्दैन मलाई।
यो अहिले
पनि डोर हाजिर उठ्छ फेरि यहाँ, अचम्म लाग्दो फेरि होइन। तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ पनि डोर हाजिर उठ्छ होइन। डोर हाजिर उठ्दाखेरि श्रमदाताहरूले गरेका त्यो लिँदैनौँ, तर अब त्यहाँनिर साइन कता मिल्यो, एकैजनाले सबै लेखेको छ नाम होइन, यता रिप्रेजेन्ट यसो गरेछ उसो गरेछ, यो साइन कता मिल्यो भन्ने खालको कुरा हुँदैन। हेर्नुहोस् त्यो कति बराबरीको श्रमदान गर्यो भनेर त्यो चाहिँ अभिलेखीकरण गर्नका लागि राखिन्छ क्या होइन। त्यो तपाईँहरूले बुझ्नु पर्यो। यहाँ हावाको भरमा कस्तो सोच्दो रहेछ भने है, श्रमदान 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 भन्छ। श्रमदान भन्ने बित्तिकै चाहिँ सबैका श्रमदाताले नै ल्याउने, श्रमदाताले नै सबै कुराहरू गरेर चाहिँ अनि बनाएर थपक्कसँगले उ त्यो माथि त्यो हामीले अहिले श्रम संस्कृति पार्क छ नि, श्रम संस्कृति पार्कमा त्यहाँ अब भएन नि त, बजेट सजेटको कुरा आएन, सबै दाताले दियो, श्रम गर्यो, बन्यो, अनि तपाईँको चाहिँ हस्तान्तरण गर्यो नि त नगरपालिकाले। त्यस्तै पो खोजेको रहेछ क्या साथीहरूले त जहिले तहिले क्या, आनन्दले है आनन्द। पैसा पनि फेरि त्यो नगरपालिका त्यत्रो अब फेरि आय स्रोत भएको छ त्यो चाहिँ लिने, खुरुखुरु लिने, नगरपालिकाले लिँदा हुने, अनि फेरि विकास गर्दाखेरि चाहिँ अनि आउनु आउने यस्ता खालका कुराहरू गरेका छन्। यो कुरालाई तपाईँ हामीले बुझ्नुपर्छ।
60-40 को पनि कुरो आइरहेछ नि त, जसरी
ए त्यो त 60-40को त जनसहभागिता, यो ट्रेन 1 करोडमा बन्छ, 40 लाख रुपियाँ स्थानीयको पैसा खनखनी गोजीबाट निकाल्न लाउँछ, अनि तपाईँको उनीहरूले 60 दिन्छ, अनि एउटा बनायो, अनि त्यहाँबाट तपाईँको चाहिँ कार्यकर्ताहरू यसो उसो मिल्यो ओऱ्यो होइन, अनि 60 लाखमा काम सक्छ, 40 लाख हाम पार्ने खालको त्यो नियम हो क्या त्यो। हामी जस्तो खुद खटेर सकेर यहाँ पक्का जनता लागेर बनाएको होइन नि त। हामीले त के मागेको छ, खालि सिमेन्ट देऊ, रड देऊ, बालुवा देऊ, मिस्किटी देऊ न बास, हामी अरू कामहरू गर्छौँ भनेर हामीले त्यो तरिकाले काम गरिरहेका छौँ नि त होइन। भएका स्रोत साधन हाम्रो स्थानीय सरकार के हो, मलाई अचम्म लाग्छ क्या मान्छेहरूलाई, यो त के नै होला के होला भनेर मान्छे चकित हुन्छ। तर सरकार भनेको तपाईँ हामी हो नि जनता, हामीले एउटा प्रतिनिधि चुनेर राखेका छौँ नि त। भोलि गएर त्यो त के भन्दाखेरि चाहिँ सजिलो होस् भनेर गरे हो नि त। त्यो कुरालाई बुझ्दैन मान्छेले होइन त।
तपाईँले सत्य उकाल्दाखेरि कार्यकर्ताको नजरमा पर्नु भएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
ए त्यस्ता कार्यकर्ताको नजरमा पर्नु नपर्नु त्यस्तोले फरकै परेन नि। त्यो त कति पर्छ कति परिन्छ होइन, त्यो लेखाजोखा हुन्छ त हुँदैन नि त होइन। ठाउँमा फिल्डमा उत्रेपछि होइन तपाईँको चाहिँ नि ओ के अरे ग्राउन्डमा उत्रेको होइन खेलाडीले, सुन्नुहोस् न, ग्राउन्डमा उत्रेको खेलाडीले के हुन्छ त भन्नुहोस् त लु।
के हार्छ कि हार्छ कि जित्छ?
गोल हान हान गर्छ नि त, हुटिङ लाउनेले लाउँछ कि हार्छ जित्छ होइन, तर फिल्डमा हुन्छ त्यो गएर कहीँ खेल्ने कुरा हुन्छ, त्यो फिल्डमा त्यस्ता कुराहरू हुन्छ। जब मैदानमा आउँछन् हार हु हुन्छ, के के हुन्छ, अब झडपै होला के के होला, त्यो त स्वाभाविक कुरा हो, त्यो भएर आएको छ। होइन गोली त चल्छ, तपाईँको गोली हान त पर्छ। अब परेको होइन 10 वर्ष माओवादीहरू परेको होइन त, त्यस्तो त हुन्छ भनेपछि त्यो त जब बोल्ने सोल्ने त्यस्तो कुराहरू त त्यो नर्मल कुरा हो, त्यसलाई खासै केही अरू म त्यो के जस्तो लाग्दैन।
नर्मल सम्झिनुहुन्छ त,
होइन ए के गर्ने के गर्छ त, अब भेटेपछि बाटोमा हात मिलाएर हिँड्नुपर्छ, के अचम्म लाग्दो त्यो छ अब होइन। अब त्यहाँ देख्दा जस्तो भए पनि होइन, अनि बाटोमा भेट्यो भने ल है साथी हो भने हात मिलाएर हिँड्ने हो होइन।
बाटोमा भेट्दा चाहिँ हात
अब के गर्ने त, परिस्थिति त्यस्तो पनि हुन्छ। तर झुटो टिक्दैन, अब धेरै झुटो टिक्दैन है, यो चाहिँ सत्य कुरा हो।
ल यति बेला दर्शक महानुभाव यसरी उहाँहरू आफै जुटिराख्नु भएको छ र बाहिरबाट श्रमदाताहरू पनि जुटिराख्नु भएको छ। दर्शक महानुभाव तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ। यति बेला थाक्नु भयो जस्तो छ, एकछिन यहाँ बिसाउँदै हुनुहुन्छ उहाँहरू। ल
युवाहरू त रहेन रहेछ नि त।
उहाँ चाहिँ ए त्यही त एक मात्रै युवा नारायण पदको उहाँ हुनुहुन्छ।
म पनि प्रवासी भइसकेको, अहिले छुट्टीको बेला मात्र आएको।
हजुर, हङकङबाट भर्खरै आउनुभएको।
श्रमदान गर्ने भाग्यमा लेखेको छ, जुरेर ठ्याक्कै यही टाइममा आइदिएँ
आमामा, तपाईँको पनि यो श्रमदान गराइ त मा छ नि त होइन?
है।
यो ज्यान हेर्नु न, यो पसिनै पसिना होइन?
म हङकङको कुल्ली हो, 28 वर्ष लेबर गरेर मान्छे हो। 20 वर्षको उमेरमा रुँदै रुँदै गरे हो, अहिलेसम्म लेबरमै छु, कुल्लीमै छु। यो चाहिँ मेरो चुनाव चिन्ह जस्तै हो, यही छाप छ,
बेल्छ भन्नु न, चुनाव चिन्ह अर्को पालि उठ्दाखेरि चुनाव चिन्ह बेल्छ नारायण भाइ, ए नानी भाइ।
यही हो हाम्रो। हजुर,
हङकङदेखि दाजु तपाईँ हाम्रो नारायण पद बन्दैछ, यसैको लागि म श्रमदान गर्नु जानुपर्छ भनेर आउनुभयो कि यो ठ्याक्कै संयोग मात्रै भएको यो?
त्यो चाहिँ गलत हो, होइन, यो संयोग मात्र हो, जुधेको मात्र हो, त्यो गलत हो।
ए ए
छुट्टीको बेला आउँदा ठ्याक्क मिल्यो, अब श्रमदान जुडेको रहेछ होइन भाउजू, ठ्याक्क जुडेको रहेछ, मौका पायो, श्रमदान गऱ्यो, खुसी लाग्यो।
ए तर राम्रो भयो भने त। होइन, एकचोटि नुहाएर आउनुभयो क्या हो तपाईँ त? यो
होइन, यो यही पसिनाले।
पसिना नै हो।
हजुर,
आमामा यति धेरै पसिना आएको हेर्नुहोस् त दाजु यहाँनिर।
होइन, त्यो जिन्दगीमा लेबर कुल्ली ज्यादा गरेर पसिनै ज्यादा आउँछ, 20 वर्षदेखि गरेको।
20 वर्षदेखि हङकङमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
हस् हस्। म नानी चन्द्र लिम्बू।
नानीचन्द्र लिम्बू, हङकङदेखि भर्खरै आउनुभएको भन्दै हुनुहुन्थ्यो।
हजुर
संयोग मिलो, आफ्नै नारायण पदको घर अगाडिको बाटो निर्माणमा चाहिँ श्रमदान गर्ने अवसर मिल्यो भनेर भन्दै हुनुहुन्छ।
हजुर।
यति बेला उहाँको शरीर च्याप्पै भिजेको छ दर्शक महानुभाव।
टाउकेले हेरिरहन्छ, दिएको दियो गर्नुपर्छ नि भाउजू, रातमा परिरहन्छ, निकालिदिन्छ कामबाट, कामबाट निकालेर यो पाइँदैन, घर भाडा तिर्न पाइँदैन,
ल छैन
अर्काको देशमा होइन।
रुँदै रुँदै भए पनि दिनुपर्छ।
पर्छ। यहाँ दिदीहरू चाहिँ एकैछिन थाक्नु भयो जस्तो छ होइन?
हजुर, एकछिन बसेको थाकेर।
थाकेर
थाकिहाल्छ नि हौ काम गर्दा गर्दा भयो।
बडो यो त खास यो संरचनाहरू त हामीले त दुःख पाउने गरी भन्दा पनि टक्कसँगले चाहिँ हुन्छ नि, सरकारले नगरले गरिदिनु पर्ने, बडो दुःख पाउनु भयो नि त तपाईँहरूले।
के को दुःख पाउनु, आफ्नो घर अगाडि यसरी ड्रेन परिरहेछ, दुःख धेरै खुसी छौँ।
आफ्नै अब घर अगाडिको बाटोमा दुःख छैन, धेरै खुसी छ हामीलाई त झन् साह्रै।
तर हाम्रो नेपाली
आफूले बनाएको माया चाहिँ लाग्छ होइन,
लाग्छ, माया
तर
सरकारले
लाग्छ।
हाम्रो समाजमा संस्कृति कस्तो छ भनेदेखि बनाइदियोस् भन्ने हुन्छ नि त। हामीले जिताएर पठाएको, बनाउँछु भनेर गएको थियो त, खोइ बनाइदिएको भन्ने खालको सोच्छौँ नि त हामी त होइन? तर तपाईँहरू त आफै लागिराख्नु भएको छ, बनाउनु पर्छ भन्दै हुनुहुन्छ फेरि उल्टै।
हामी अब हामी श्रमबाटै नै होइन, श्रम दिएर नै बनाउने भनेर चाहिँ सुरु मेयरले गर्नुभयो। हामी पनि अब श्रममै जाने भनेर बनाउनु सुरु गऱ्यौँ है।
ठ्याक्कै यो ठेक्काबाट दिएको यो बाटो बनेको भएदेखि र अथवा तपाईँहरूले बनाउँदाखेरि चाहिँ फरक चाहिँ के हुन्छ होला यहाँ नि?
अब ठेकाबाट बनाउँदाखेरि 6 महिना पनि लाग्न सक्छ, 8 वर्ष पनि लाग्न सक्छ, वर्षदिन लाग्छ।
सक्छ, लाग्छ लाग्छ।
अब अहिले श्रमबाट त यति छिटो बन्छ भनेर सोचेको थिएनौँ है।
हजुर हजुर।
राम्रै भयो, ठिकै
ओ
ठेक्का लाग्दाखेरि
भयो, राम्रै भयो।
समय हुन्छ लाग्छ,
समय लाग्छ।
60-40 पनि होला होइन?
फेरि ठेकदारले यति यति द्रुत गतिमा पनि गरिदिँदैन होला।
त्यो त अब 60 र 40 त अब हामीलाई थाहा छैन, त्यतिखेरै सोच हुन्थ्यो होइन। अब पहिले गर्दाखेरि त्यस्तो हुन्थ्यो, 60 र 40 थियो।
पहिले गर्दा चाहिँ गरेको थियो 60-40 गरेको।
तर अब अहिले हामी श्रममा जाँदाखेरि 60 र 40को चाहिँ कुरा आएको छैन है। अब हुँदैन पनि।
त्यो आउँदैन पनि।
अब श्रमबाटै बन्यो भनौँ न, श्रमबाटै बन्यो, श्रम नै गरेर गर्दैछौँ होइन।
हजुर
हाम्रो अब गाउँ, अब हामी त स्थानीय बासिन्दा हो होइन। हाम्रो अगाडि अब यसरी ड्रेनहरू पहिले अब समस्या पनि थियो, हामीले दुःख पनि थियो है, पीडित थियौँ।
हजुर।
पानीहरू आउँदाखेरि हाम्रो यो बाटो त होइन, खोला जस्तो चाहिँ हुन्थ्यो क्या, सानोतिनो बच्चा होइन, ठुलै मान्छे पनि बगाउने अवस्थाको पानीहरू आउँथ्यो है।
ओहो, नारायण पथ होइन, नारायण खोला भन्छ। हजुर हजुर।
तर अब ड्रेन बनेपछि हामी केही रातमा पानीहरूबाट हामी यस्तो बाढी जस्तै पानी आउँथ्यो है। अब राहत त मिल्यो, धेरै राम्रो हुन्छ।
हजुर हजुर।
त्यस्तै सोचेको छौँ, त्यस्तै नै होस् है।
भनेपछि आज तपाईँहरू आफै जुटेर बनाउँदैछ, यो छिटो बन्दैछ।
छिटो, एकदम छिटो, सोचेको नसोचेको भन्दा छिटो भइरहेछ।
अर्को कुरो भइराखेको छ, मेयर साहब आफै लागिराख्नु।
आज कति दिन भयो हामीले सुरु गरेको? 4-5 दिन भएन? बिहिबार दिन सुरु गरेको, बिचबिचमा 1-2 दिन गरेनौँ हामीले पानी परेर है।
तर बिचबिचमा गरेको छैन नि त।
हजुर हजुर
त्यसपछि लगातार भइरहेछ है। आज पनि आधी काम भयो, आधी त अब उता जानुभयो, हामी अब आधी यहाँ गऱ्यौँ, आधी उतातिर जानुभयो।
हजुर हजुर,
अब भोलि त पुरै हुन्छ श्रम, भोलि चाहिँ दह्रो हुन्छ है, सबैजना आउनु होला।
भोलि पुरै हुन्छ। अस्ति बाढीले अलिअलि क्षति गर्दा कहीँ कतै नबन्ने हो कि भन्ने त्यति बेला डर त्रास भएन त्यो?
केही लागेन, डर त्रास लागेन, लागेन।
तर मेयर साहबले चाहिँ हामी बनाउँछौँ भनेर तपाईँहरूलाई विश्वास दिलाइराख्नु भएको थियो होइन?
सबै श्रमले दिएको भनेर चाहिँ आइदिएको होला। त्यो चाहिँ किन भएको भने नि, पहिले कतिवटाले जितेर जानुभयो होइन। अब हाम्रो ड्रेन कस्तो अवस्थामा थियो सबैले देख्नै भएको हो, पानी कति यसरी नै आउँथ्यो। त्यो चाहिँ किन आएको भने यहाँ जति पनि आउनुभएको श्रमदाताहरूले पनि देख्नुभयो, भगवान्ले पनि देखाइदिनु भएको होला क्या, यो ठाउँमा यस्तो भएको छ
नारायणवासीले कस्तो पीडा खपेको थियो
ओहो,
अहिलेसम्म भनेर देखाइ। त्यहाँदेखि त पानी पनि आएको छैन।
आएको छैन होइन? कस्तो तपाईँहरूले धेरै भगवान्लाई पुकार्नु भयो क्या, पानी अब यो बनिने चाहिँ नआओस् है भन्ने हुन्छ नि त्यो।
नआओस् है भनेर त भनिरहेको छौँ होइन।
पुकार्दै हुनुहुन्थ्यो अस्ति माथि यहाँ टोल के अरे यो निर्माण समितिको अध्यक्षज्यू हुनुहुन्छ नि माथि रामबहादुर, राम गुरुङ।
भवानी, हजुर, राम गुरुङ, हजुर
हजुर हजुर,
ओहो ओहो,
हजुर, राम गुरुङ हुनुहुन्छ।
त्यो त एकदमै पुकारेको छौँ नि हामी सबैले।
पुकारिरहेको छौँ नि पानी नपरोस् भनेर है।
हजुर हजुर।
त्यस्तै हो,
अब चाहिँ बन्ने नै भयो भनेर ढुक्क हुनुहुन्छ होला सायद
बन्ने नै भयो भनेर होइन, पुरै नै ढुक्क छौँ नि। बनिसकेको छ, अनि कसरी बन्ने होइन, बनिसकेको छ, पुरै ढुक्क छौँ।
है।
बनिसकेको चिज छ, बन्ने छ होइन, बनिसक्यो, अब ढुक्क छौँ।
त्यही त अध्यक्षज्यूको दाबी पनि के छ भने अहिलेसम्मको धरानको सबैभन्दा मजबुत ड्रेन हामीले यहाँ बनाउँदैछौँ भन्ने खालको कुरा गर्नुभयो। साँच्चै नै यो त मजबुत बनेको छ नि, तपाईँहरू सन्तुष्टि हुनुहुन्छ यो संरचनामा?
हजुर, यो एकदम सन्तुष्ट नै छौँ, धेरै खुसी छौँ होइन। अरू त के नै भन्नु सक्छौँ र होइन, त्यही त हो।
गुड। ल गलेर बस्नु भएको छ, एकैछिन हामीले दुःख दियौँ है फेरि, ल
हामी चाहिँ फेरि गलेर बसेको है, फेरि
तपाईँहरूलाई दुःख दिनु उहाँले ल यसरी चाहिँ अत्यन्तै सान्दर्भिक कुराहरू राख्नुभएको छ।
अन्यथा। ल
यहाँको स्थानीय हुनुहुन्छ।
अनि दिदी आज तपाईँ चाहिँ जानु भएन? जानु भएन दिदी?
अहिले 5 बज्न आँटेको छ र पनि उहाँहरू काम गर्दै हुनुहुन्छ।
यो म गइनँ भाइ, बरु त्यतिकै बात मारौँ न।
निरन्तर गर्नुहुन्छ,
ल ठिक छ, केही छैन दिदी।
यस्तो म चाहिँ उता गइनँ होइन, यहाँ एकछिन।
त्यस पछाडि निरन्तर युद्ध स्तरमा।
सम्पूर्ण दर्शक यति बेला यहाँ थाक थाक माटो थियो, यसलाई चाहिँ व्यवस्थापन यति बेला उहाँहरू आफै नै गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल लाग्नु भएको भटभटेदेखि? ल ल ल हस्। अत्यन्तै मजबुत ट्रेनको दृश्य यति बेला तपाईँहरूले देखिरहनु भएको छ। यहाँको स्थानीयहरूको भनाइ पनि एकदमै पोजिटिभ हुन्छ नि। ठेक्कामा भन्दा पनि हाम्रो यो श्रमदानबाटै बनेको राम्रो, ठेक्कामा त निकै समय लाग्छ, त्यो समय 6 महिना पनि लाग्न सक्छ, वर्ष दिन पनि हुनसक्छ, मजबुतको हिसाबले पनि यति राम्रो हुँदैन होइन भन्ने खालको कुरा पनि यति बेला उहाँहरूले गरिराख्नु भएको छ होइन। जे भए पनि हाम्रो ट्रेन बन्यो भन्नेमा हामी एकदमै विश्वस्त छौँ भनेर पनि भनिराख्नु भएको छ। दर्शक महानुभाव, एकदमै खुसी हुनुहुन्छ उहाँहरू, पोजिटिभ हुनुहुन्छ, सबैको जय होस्। यति बेला यहाँ फर्म गरेर अन्तिम सेटिङ गर्ने काम भइराखेको छ दर्शक महानुभाव। अहिले पनि यहाँ स्थानीयहरूको उपस्थिति धेरै नै हामी देखिरहेका छौँ। ल यति बेला यहाँ यसरी ल आजको दिनमा चाहिँ नि
Final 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 final.
Final त्यो सेटिङ गर्नको लागि यति बेला उहाँहरू निकै तल्लीन हामी देखिरहेका छौँ दर्शक महानुभाव।
गर्ने दाइहरूलाई बोलाउनु अरे, यहाँ बनाउनु चाहियो अरे। ए तपाईँ बुढो मान्छेहरूले नअडाएको नि।
ल
अलिकति बाटो छोडिदिनु पर्यो अरे।
ल सम्पूर्ण दर्शकबिन आज यो कम्प्लिटली फर्म सेटिङ गर्ने काम यति बेला त्यो दौडधुपमा यति बेला हामी उहाँहरूलाई देखिरहेका छौँ। माथिबाट यसरी बिट मारेर ल्याइसक्नु भएको छ भने यो बिचमा अलिकति मात्रै छ दर्शकबिन।
ल यति बेला हाम्रो
मोबाइलले के अरे राम्रै दिन्छ क्या यसको फिनिसिङ।
ज्ञानो दाई पनि यति बेला आइपुग्नु भएको छ। दाजु आज कता व्यस्त हुनुभयो दाजु?
आज म तपाईँको बिहान 10 बजीसम्म चाहिँ माया धरान साउनमा ढुङ्गा कलेक्सनै भयो। अनि मेरो साहबको प्रतिमूर्तिको तपाईँ आज टाली फिनिसिङ गरिवरी त्यो त्यता पनि अब काम छ, थुप्रै छ अझै त्यहाँतिर पनि, तर टाली चाहिँ आज सक्यो।
ए हजुर
अब त्यहाँको शिला र तपाईँ चाहिँ त्यो फ्ल्याक्समा चाहिँ लेखिसकेपछि उहाँको आफ्नो जुन भनाइहरू लेखिसक्नु भएपछि त्यसको पनि चाँडै नै अनावरण चाहिँ गर्ने हाम्रो सोच छ।
हजुर, कहिलेतिर हुन्छ होला त्यसो?
लगभग यो 2-4 दिनपछि गर्ने विचार छ।
हजुर हजुर।
त्यो अब शिला लेखिसकेपछि अनि त्यो फ्ल्याक्समा लेखिसकेपछि अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ तत्कालै अब गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो धरानमा तपाईँको यतिखेर पहिला पहिला तपाईँ चाहिँ धरानमा भिजिटरहरू घुम्नेहरू आउँदाखेरि धरानलाई बाइपास गरेर भेरेटार जानु पर्थ्यो भनेदेखि यतिखेर श्रम संस्कृति पार्कमा आउनुहुन्छ सबैजना नेपाली भाषीहरू अथवा अल नेपालको हाम्रा भनौँ न शुभचिन्तकहरू होइन। अनि त्यहाँ जाँदा चाहिँ अब प्राय गरी तपाईँको चाहिँ हर्क साम्पाङलाई नै भेट्ने सोचले आउनुहुन्छ। मेचीदेखि महाकालीका हाम्रा भनौँ न शुभचिन्तकहरू, हजुर समर्थकहरू।
समर्थकहरू
अनि तपाईँ चाहिँ मेरो साहबलाई नै नभेट्दाखेरि खल्लो हुन्छ, मूर्तिलाई नै भेट्दाखेरि पनि उहाँहरूलाई कमसेकम होइन एउटा मेरो साहबलाई नै भेटे जस्तो त हुन्छ नि त।
हुन्छ।
त्यो भएकोले गर्दाखेरि तत्कालीन नै अब 2-4 दिनपछि चाहिँ हामीले अनावरण गर्छौँ होला भन्ने सोचमा चाहिँ छौँ हजुर हामी।
ओहो, पक्कै पनि।
अनि यहाँ पनि अब तपाईँ चाहिँ काम छ। आज धेरै मान्छेको गुनासो पनि थियो, नारायण पन्थमै गर्नु पर्थ्यो श्रमदान भन्ने खालको, तर उहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। श्रमदान तपाईँ चाहिँ यहाँ केही पनि थिएन, यहाँ 2-4 जना भन्दा पनि 25 10-15 जनाले चाहिँ तपाईँ चाहिँ सेटिङ यो फर्मा चाहिँ खस्नुपर्छ। यदि यहाँ श्रमदाता आएको भएदेखि तपाईँ चाहिँ रमित हेर्नु मात्रै हुन्थ्यो होइन त।
ओहो, आज सयौँ ट्र्याक्टरमा ढुङ्गा हामी लोड गर्न सक्दैनथ्यौँ, कलेक्सन गर्न सक्दैन।
त्यो भएकोले गर्दा चाहिँ आज तपाईँ चाहिँ माया धरान साउनमा हजुर एकदम आज तपाईँ चाहिँ पर एकदम राम्रो काम भएको छ। अघि मैले 25-30 ट्र्याक्टरमा कलेक्ट गरेर म निस्केको थिएँ, अहिले त तपाईँ चाहिँ झन्डै 150 नै कटिसकेको छ। त्यो भएकोले गर्दा आज पर धेरै काम भएको छ। सबै स्थानीय अथवा सबै तपाईँ धराने जनताहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ त्यो ढुङ्गा चाहिँ किन कलेक्ट हुँदैछ भनेर चाहिँ तपाईँ बुझ्नुपर्ने हुन्छ।
यही नारायण पदमै चाहिएको छ।
जस्तो कि यस्तो खालको नारायण पथमा जसरी यतिखेर हामीले श्रमदानबाट चाहिँ तपाईँ ड्रेन बनाउँदैछौँ, त्यसको लागि सोलिङको लागि चाहियो होइन, त्यो कामको लागि सामाजिक कामको लागि चाहिँ तपाईँ चाहिँ त्यो ढुङ्गा काम लाग्छ। मेरो साहब तपाईँ चाहिँ युके जाँदाखेरि पनि हामीले धेरै कलेक्ट गरेको छौँ। त्यो ढुङ्गा धेरै ठाउँमा तपाईँ चाहिँ धरानको कुना कुना तपाईँ ड्रेन एजिङ बनाउँदाखेरि सामाजिक काममा लागेको छ। र सबैभन्दा राम्रो काम चाहिँ तपाईँ चाहिँ यो तल जुन उमा पनि जुन हाम्रो धनकुटे रोडमा तपाईँको चाहिँ पुल बचाउने काममा पनि ग्याबिङ जालीमा एकदमै काम लागेको छ। त्यसरी बुझ्नुपर्ने हुन्छ होइन। पहिला तपाईँ चाहिँ खोलाहरू दोहनुहुन्थ्यो भनेदेखि यतिखेर चाहिँ विकास भइरहेछ, तर जहाँ जहाँ विकास भइरहेछ त्यो चाहिँ तपाईँ चाहिँ हामी जनताले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङजी हाम्रो मेयरले चाहिँ गर्नुभएको है भनेर भन्नु चाहिँ सक्नु पऱ्यो कि, लजाउनु भएन। तपाईँ चाहिँ जति पनि यहाँ हाम्रो सिधा सादा उपभोक्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले एउटा भ्रम छर्ने काम पनि भइरहेछ। कतिपय साथीहरूले चाहिँ हामीले गरेको, पार्टीले गरेको भन्ने खालको पनि कुराहरू गरिरहनु भएको छ। माया धरानी साबुनमा कलेक्ट गरेको ढुङ्गा चाहिँ ल्याउने अनि तपाईँ चाहिँ हामीले पार्टीले गरेको है भन्ने खालको अब सिधा सादा तपाईँ चाहिँ उपभोक्तालाई थाहा हुँदैन नि त होइन। अब जस्तो कि यसरी श्रमबाट विकास हुन्छ भन्ने कुरो तपाईँ चाहिँ नारायण पथकै उपभोक्ताज्यूहरूलाई थाहा थिएन, तर हुँदो रहेछ नि त होइन, गरिसक्यो नि त। यस्तो काम त धेरै ठाउँ नै गरिसकेको थियौँ, तर हामी जनता चाहिँ चेतनामा आउनुपर्छ र अलिकति हामीले कहाँ के हुँदैछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पनि पर्ने रहेछ कि। हामी चाहिँ लाटा भइयो भनेदेखि तपाईँ चाहिँ जहिले पनि हामीलाई तपाईँ चाहिँ भ्रष्ट दलालहरूले चाहिँ तपाईँ चाहिँ हामीलाई आँखामा छारो हाल्ने काम चाहिँ गरिराखेको नै छन् होइन, अहिलेसम्म पनि गरिरहेछ। किनभने हिजो पनि तपाईँ चाहिँ गरेको र अहिले पनि गरेको छ, तर अब चाहिँ हामी त्यो भ्रममा पर्नु हुँदैन। जो जनता सक्षम भइयो भनेदेखि तपाईँ चाहिँ जहीँ पनि विकास हुँदो रहेछ गर्दाखेरि होइन। हिजोको तपाईँ चाहिँ नेताहरूले तपाईँ चाहिँ विकास गरेको भए हुन्थ्यो रहेछ नि त होइन। हाम्रो के अरे धरानको श्रम महागुरु हाम्रो यतिखेरको धरान उपमहानगरपालिकाको नगर प्रमुख मात्रै हो त विकास गर्ने रहेछ त होइन। तपाईँको चाहिँ 32 वर्ष तपाईँ पार्टीले चलाउनु भएको थियो, खै त विकास होइन, हुन्थ्यो रहेछ नि त विकास त। अब तपाईँ चाहिँ यो नारायण पथका हाम्रा उपभोक्ताहरू तपाईँ चाहिँ 30 वर्षदेखि तपाईँ 30 वर्ष होइन 15 वर्षदेखि तपाईँ चाहिँ पीडित भइराख्नु भएको रहेछ होइन। यो कुरो कसैलाई पनि थाहा थिएन होइन, अहिले आएर थाहा भयो। जति यहाँ जस्तो कि यहाँको उपभोक्ताज्यूहरूले भन्नुहुन्छ 15 वर्षदेखि भन्दा पनि अब हाम्रो स्वर्गीय तारा सुब्बाज्यू देखिको तपाईँ चाहिँ 10 वर्ष तपाईँ चाहिँ उहाँको पालादेखिको तपाईँ चाहिँ एक डोकै भइसकेको रहेछ पेपर चाहिँ के, तर त्यो पेपरहरू कहाँ गयो त होइन, कहाँ पुग्थ्यो रहेछ त होइन, सुनवाई नहुन्थ्यो रहेछ।
10 वर्ष त भएको रहेछ, त्यो सुनवाई भएन रहेछ।
तर अहिले हाम्रो जस्तो कि हाम्रो नगर प्रमुखको उहाँको स्वभाव पिरो छ, तर उहाँले काम चाहिँ कसरी गर्नुहुन्छ भने बुझ्नु पऱ्यो कि जस्तो सेवाग्राहीहरू जस्तै अवस्थामा आउनुहोस्, उहाँलाई तपाईँ चाहिँ एकदमै टेन्सन भएको छ भने पनि बाहिर निस्केर बाहिरको टेबलमा पनि काम गरिदिएको देखिरहेको छु मैले होइन। भनेपछि उहाँ जस्तो तपाईँ चाहिँ हामीले जनप्रतिनिधि पाउनु भनेको तपाईँ चाहिँ हामी धरानेवासीहरू चाहिँ एकदमै सौभाग्यशाली हो र अबको 100 वर्षमा पनि उहाँ जस्तो व्यक्ति चाहिँ आउँछ जस्तो लाग्दैन मलाई। र उहाँलाई चाहिँ हामीले चिनिएन भनेदेखि तपाईँ चाहिँ हाम्रो 10 पुस्तासम्म हाम्रो पिँढीहरूले चाहिँ तपाईँ चाहिँ यो शास्ति भोग्नुपर्छ र विकासको तपाईँ चाहिँ हामी एकदमै आशावादी मात्रै बन्नुपर्छ। त्यो भएकोले हर्क साम्पाङ रिभोल्युसन टिम भनेको के हो, सङ्गठन भनेको के हो, त्यसरी बुझ्नु पऱ्यो। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको कुनै दल पार्टी होइन, होइन, विकास गर्ने टिम हो। त्यसमा तपाईँ चाहिँ एकदमै तीव्र गतिमा हामी सम्मिलित हुनुपर्छ र तपाईँ चाहिँ हर्कवाद भनेको चाहिँ एउटा तपाईँ चाहिँ देशको तपाईँ चाहिँ विकासको क्रान्ति हो, त्यसरी बुझ्नुपर्छ। हस्, त्यति भने मैले।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। हस्।
धेरै धेरै धन्यवाद।
ल सम्पूर्ण दर्शक यति बेला हामी नारायण पथमै छौँ र भर्खरै हामीसँग ज्ञानी चामलिङ हुनुहुन्थ्यो, उहाँले पनि केही कुरा हामीलाई प्रश्न पारिसक्नु भएको छ। दर्शकमान लगभग अब भने चाहिँ क्लियर हुन लाग्यो।
म चाहिँ हाँस्दिनँ है, अब किन हाँसेको चाहिँ म त्यत्तिकै हाँस्नु नि। 4जना खुरुरु कुद्यो भने 10जना फेरि खुरुरु कुद्छ अरे नि त होइन। म हाँसिनँ।